तपाईँलाई लेप्रोसी मिसन नेपालले फाउन्ड परियोजना मार्फत अपाङ्गता भएको व्यक्तिहरूलाई औपचारिक रोजगार र स्वरोजगार जोड्नको निमित्त चाहिँ विगत 3.5 वर्षदेखि मोरङ, सुनसरी, झापामा काम गर्दै आएको छ। त्यसै सिलसिलामा निजी क्षेत्रको जुन एउटा सहभागिता चाहिन्छ औपचारिक रोजगारको क्षेत्रमा जोड्नको लागि अपाङ्गता भएको व्यक्तिहरूलाई, त्यसै सिलसिलामा आज हामीले चाहिँ यो धरानमा यो उद्योगी व्यवसायहरूसँग बसेर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई कसरी चाहिँ यो धरान नगर क्षेत्रभित्र समावेश गर्न सकिन्छ औपचारिक रोजगारको क्षेत्रमा, त्यसै विषयमा छलफल हामीले गरेका छौँ। र धेरै यहाँ उद्योगी व्यवसायहरूको तर्फबाट के कुरा आएको छ भने अब हामीलाई सिपयुक्त जनशक्ति हामीलाई दिनुहोस्, हामीले अपाङ्गता भएको व्यक्ति भए तापनि हामी काम गर्न दिन तयार छौँ भन्ने खालको कुराहरू, कमिटमेन्टहरू आएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के योजना बनाइरहेका छौँ भने अब जस्तो अपाङ्गता भएको व्यक्तिहरू जो चाहिँ काम गर्न इच्छा शक्ति छ तर सिप छैन, त्यस्ता साथीहरूलाई सिप दिएर भए पनि उहाँहरूलाई यो उद्योगी व्यवसायहरूसँग जोड दिने, त्यस्तै गरेर तपाईँलाई कसैलाई रोजगार प्रशिक्षण मार्फत औपचारिक रोजगारमा जोड्ने, कतिपय साथीहरू अब स्वरोजगार गर्ने इच्छा शक्ति राख्नु भएको छ भने त्यस्ता साथीहरूलाई अनुदान रकमहरू प्रदान गरेर स्वरोजगारका गतिविधिहरूमा जोड्ने, यस्तो खालको कामहरू हामी गरिरहेका छौँ, गर्दै आएका छौँ र गर्छौँ।